राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राखेको राजनीतिक बृहत्तर छलफलमा बाबुराम भट्टराईले भनेका छन्, रवि लामिछानेलाई जसरी हुन्छ बाहिर निकालौं र उनैको नेतृत्वमा निर्वाचनमा जाउँ, तब मात्र सफलता हासिल गर्न सकिन्छ, होइन भने पुरानै दलको हाली मुहाली चल्न सक्छ, उनले यस्तो बताएका छन्। अरू के के भयो त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आह्वान गरेको बैठकमा के के कुराकानी भए, कुन नेताले के भने, को को सहभागी भए, यसको सम्पूर्ण नानीबेली तपाईहरू समक्ष आज लिएर आएका छौँ। रवि लामिछानेको छुट्ने विषयमा के हुँदैछ छलफल, के गर्दैछ सरकारले, के हुँदैछ अदालतको मुद्दा, यसको विषयमा पनि जानकारी दिनेछौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई पनि दबाइदिनु होला, ताकि तपाईहरू समक्ष हामीले ल्याउने नयाँ ताजा समाचार छिटो पुगोस्। अनि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउने प्रयास गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नक्खु कारागारमा रहनु भएको छ। निर्वाचन सम्मुख आइरहेको अवस्था रहेको छ। यदि निर्वाचन भनेकै समयमा भयो भने निर्वाचन हुन अब धेरै समय बाँकी छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई रवि लामिछानेको नेतृत्वमा निर्वाचनमा जाने हो भने ठूलो फाइदा हुने आकलन गरिएको छ। त्यसकारणले पनि डाक्टर बाबुराम भट्टराईले आजको बृहत्तर छलफलमा रवि लामिछानेलाई बाहिर निकालेर निर्वाचनमा जानुपर्ने, रवि लामिछानेको नेतृत्वमा निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। रवि लामिछानेले पनि हिजो रवि लामिछानेमाथि अत्याचार भयो, अन्याय भयो, रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्ने प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको धारणा के हो भनेर धारणा नखु कारागारबाटै मागेको अवस्था रहेको छ। के भने त डाक्टर बाबुराम भट्टराईले? पहिला यो विषयमा तपाईहरूलाई प्रकाश पार्न चाहन्छौँ। डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलमुक्त गरी उनैको नेतृत्वमा नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले कांग्रेस र कम्युनिस्ट जस्ता पुराना दलहरूलाई परास्त गर्न सबै नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताएका छन्। शुक्रबार रासपाद्वारा आयोजित बृहत्तर राजनीतिक संवाद कार्यक्रममा बोल्दै डाक्टर बाबुराम भट्टराईले लामिछानेको नेतृत्वमा क्षमताको आवश्यकता औल्याउँदै उनलाई बाहिर राखेर मुद्दाको सामना गर्ने वातावरण बनाउनु पर्नेमा धारणा राखेका छन्। रविजीलाई पनि निकालौं, कुन तरिकाले उहाँको एउटा नेतृत्व पनि आवश्यकता छ, डाक्टर भट्टराईले भनेका छन्। उहाँको जुन मुद्दा छ त्यसलाई बाहिर नै रहेर फेस गर्ने वातावरण बन्न सक्दाखेरि उहाँको क्षमता प्रतिभाको प्रयोग पनि हुन सक्थ्यो, उनले बताएका छन्। आफ्नो लामिछाने माथिको भेदभाव भएको महसुस गरेर नै उनको रिहाईको पक्षमा हस्ताक्षर धस्काएको समेत स्मरण गरेका छन्। डाक्टर भट्टराईले रासपा, रेशम चौधरी, सीके राउत लगायतका सबै नयाँ शक्तिहरूलाई अहंकार त्यागेर एउटै पार्टी बनाउन पनि आग्रह गरेका छन्। कांग्रेस र कम्युनिस्टको नामको ब्रान्ड पार्टीहरूले जनतालाई ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चीकैको विकल्प दिन सकिन्छ उनले भनेका छन्। त्यसको निम्ति तपाईहरू लाग्नुहोस्, रासपाका नेताहरूलाई उनले आग्रह गरेका छन्। उनले पुराना शक्तिहरूको जरो उखेल्न सजिलो नभएको बताउँदै कांग्रेस र कम्युनिस्ट भन्ने दुईवटा धार रहेका छन्, तर त्यो 7 सालदेखि बनेको तिनका जरा तलसम्म झाँगिएका छन्। अहिले हल्लन त हल्लिएको छ तर पुरै उखेलिएको छैन उनले बताएका छन्। नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा नआए पुराना शक्तिहरूलाई परास्त गर्न गाह्रो हुने उनले तर्क गरेका छन्। उनले रासपालाई आग्रह गर्दै भने तपाईहरू अहिले भएको स्थापित दलहरूमध्ये अलि ठुलो दल भएको हुनाले एक्लै मात्रै सक्छु भन्ने लाग्नु स्वाभाविक होला, तर नयाँ र वैकल्पिक शक्तिहरू एकै ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन्छ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेतृत्व गरेर अरू सम्पूर्ण नयाँ शक्तिहरूलाई अगाडि ल्याउने र मिलेर निर्वाचन लड्नु पर्ने, एउटै पार्टी बनाउनु पर्ने, एउटै एलायन्स बनाउनु पर्ने उनले घोषणा गरेका छन् र दावी गरेका छन्। यो नभएसम्म पुराना दलहरूलाई हराउन सम्भावना कमजोर हुन सक्ने सम्भावना उनले औल्याएका छन्। त्यस्तै उता नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीले आफूले चुनावमा भाग लिन नपाए मुलुकमा निर्वाचन नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले बोल्दै आफूले निर्वाचनमा भाग लिन नपाउने यस्तो चुनाव चिन्ह दिन्न भन्ने चेतावनी दिएका छन्। चौधरीले आफूहरू थारू समुदायको विद्रोहको प्रतिनिधित्व भएकाले कसैले पनि निर्वाचनमा भाग लिन रोक्न नसक्ने जिकिर गरेका छन्। कुनै पनि समुदायको विद्रोहलाई पन्छ्याएर निर्वाचन हुन सक्दैन उनले बताएका छन्। अहिले चुनाव लड्न दिन्न भन्छन्, नेता हुन दिन्न भन्छन्, देश परिवर्तन गर्ने हामी, संविधानको अधिकार ल्याउनुपर्छ भनेर लड्ने हामी, कलम चलाउनेहरूले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मानिदिनु पर्ने। उनले भने रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएनन् भने म यस मञ्चबाट भन्छु, फेरि यो देशमा चुनाव हुँदैन। के को चुनाव हुन्छ? सिंगो समुदायको विद्रोहलाई पन्छ्याएर चुनाव हुन्छ, उनले प्रश्न गरेका छन्। संरक्षक रेशमलाल चौधरीले जेनजी आन्दोलन आम नागरिकको विद्रोह भएको दावी समेत गर्दै यसलाई अतिरञ्जित गर्ने प्रयास नगर्न चेतावनी दिएका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार पार्टीले आयोजना गरेको उक्त कार्यक्रममा उहाँले जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। उपसभापति वाग्लेले मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको बताएका छन्। विगतमा भएको आन्दोलनको उपलब्धिलाई जोगाउँदै नयाँ उपलब्धिहरूलाई संस्थागत गर्न र मुलुकलाई सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने अवस्था मुलुकमा रहेको उनको भनाइरहेको छ। निर्वाचनमा जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बाहिर जसरी भए पनि निकालेर उहाँकै नेतृत्वमा निर्वाचनमा जाने तयारी गरिरहेको रासपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा जिम्मेवार पार्टी भएका कारणले देशको निमित्त अब अगाडि बढ्ने बेला आएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर तत्कालीन सरकारले रविमाथि लगाएको आरोपहरू र झुटा मुद्दाहरू खारेज हुनुपर्ने उनले माग गरेका छन्। रवि लामिछानेको मुद्दाको फैसला छिटो हुन नदिन विभिन्न हत्कण्डाहरू अपनाएको भन्दै उनले त्यसको विरुद्धमा जनता उठे भने के होला भन्दै चेतावनी समेत दिएका छन्। त्यस्तै उता सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राजधानी रोक्का र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदको सम्बन्धमा 15 दिनभित्र लिखित जवाब माग गरेको छ। न्यायाधीश निप्रदोष निरोलाको एकल इजलासले आज उक्त विषयमा परेको रिट निवेदनमा प्रारम्भिक सुनवाईपछि कारण देखाउ आदेश जारी गर्दै सरकारसँग लिखित जवाब माग गरेको जनाइएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालद्वारा 1 कार्तिक 21 गते दायर गरेको रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतमाथि गैर कानुनी कार्य आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानुनी आधारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी भएन। गत भदौ 23 र 24 गतेको घटनाको सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखकसहित 5 जनाको राजधानी रोक्का गर्न दलको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राजधानी रोक्का गर्ने निर्णय पनि गरेको जनाइएको छ। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहितका तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन मुख्य निर्देशक हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको राजधानी रोक्का गर्न सिफारिस गरेको पनि जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्नेहरू अहिले आफैले प्रतिशोधको शिकार हुन सक्ने सम्भावना देखिएको भन्दै अहिले विरोध गरिरहेका छन् काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले। तर रवि लामिछानेमाथि बिना कारण अपुष्ट प्रमाणका बमोजिम पनि रवि लामिछानेलाई जेलमा राख्ने काम गरेका थिए। रवि लामिछाने यही काण्डबाट एक वर्षदेखि कहाँ कहाँ घुमिरहेका छन्, यो कुरा सबैलाई अवगत भएको पनि जानकारी गराइएको छ। जेनजीको प्रदर्शन आन्दोलन होइन, नागरिक विद्रोह भएको रेशम चौधरीले आजको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राजनीतिक संवादमा बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई जेलबाट बाहिर निकालेर उनकै नेतृत्वमा सबै मिलेर निर्वाचनमा जाने गरी छलफलको तयारी भइरहेको पनि जानकारी आएको जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले पनि के हो सरकारको धारणा बुझ्न खोज्ने गरी उनले तीनवटा सन्देश पठाएको तपाईहरुलाई अवगत नै रहेको छ। उता माओवादीसँग एकताको विपक्षमा नेत्री रामकुमारी झाँक्री उत्रिएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टी फुटको संघारमा पुगेको छ। विप्लव नेतृत्वको नेकपा पनि आज औपचारिक रूपमा फुटेको खबर भर्खरै आइपुगेको छ। अहिले राजनीतिमा ध्रुवीकरणको तीव्रता चलिरहेको अवस्था रहेको छ। माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस सम्पूर्ण पार्टीहरू अहिले विभाजनको डिलमा पुगिरहेको अवस्था छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले माओवादीसँग एकतामा नगई पार्टीलाई पुनर्गठन गर्नुपर्ने बताएकी छन्। जारी केन्द्रीय समितिको बैठकमा बोल्दै उनले अध्यक्ष माधव कुमार नेपालले अगाडि सारेको माओवादीसँग पार्टी एकताको प्रस्तावमा असहमति राख्दै समाजवादीहरूलाई पुनर्गठित गर्ने अडान राखेको जनाइएको छ। हामी यो पार्टी पुनर्गठन गरेर जान्छौँ, तपाईहरूले गरेको एकतामा सहमत नहुने साथीहरू जनप्रतिनिधिलाई कारबाही गर्ने दुस्साहस नगर्नुहोला, उनले शुक्रबारको बैठकमा भनेका छन्। उहाँहरूलाई एकपटक सोध्नुहोस्, तपाईँले माओवादी पार्टीसँग गरेको एकतामा गर्नुहुन्छ कि गर्नु हुँदैन, नगर्दा फरक पर्दैन, यो कानुनी भन्दा राजनीतिक नैतिक अभियान हो। उनले एकतामा जानलाई शुभकामना दिँदै आफू बाहिरै रहने पनि बताएका छन्। यो एकतामा सहमत हुनेहरू जानुस्, उनले भनिन्, जानका लागि जे जे भन्दा अनुकूल हुन्छ त्यही विश्लेषण गर्नुभएको छ। उनले वाम एकता र रूपान्तरणको पक्षमा रहेको पनि जानकारी दिएका छन्। हामी वाम एकताको पक्षमा हो, तर ती वाम पार्टीहरू नेतृत्व पुनर्गठन, रूपान्तरण र एकता हो। उनले थपिन्, हामीले सबै वाम पार्टीहरूसँग एकता खोजेको हो। उनले एमालेलाई दक्षिणपन्थी भनेर क्षणिक न्यानो मानेको पनि बताएका छन्। यहाँ एमालेलाई दक्षिणपन्थी बिल्ला भिराएर पिसाबको न्यानो महसुस गरे जस्तो गरेको छ, उनले भनाइराखेका छन्। उता नेकपा एमालेमा पनि ठूलो किचलो हुने देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिएको भए हुने थियो भनेर एमालेका नेताहरूले भन्न थालेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटनाको क्रममा भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न गठित आयोग समक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बयान दिन जानुपर्ने बताएका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले आयोगको वैधानिक र निष्पक्षतामाथि प्रश्न उठाउँदै बयानका लागि नजाने बताइरहेको बेला वरिष्ठ नेता उपाध्यक्ष पोखरेलले भने त्यस मान्यता विपरीत उभिएका हुन्। विशेष अदालतमा पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले त्यसबेला जिम्मेवारी पदमा रहेका तल्लो तहका प्रहरी कर्मचारीदेखि प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखकलाई समेत बयानको लागि बोलाउने तयारी गरेको छ। इमेज टेलिभिजनसँगको अन्तर्वार्तामा आयोगले पत्र काट्यो भने केपी ओली अध्यक्ष जानुहुन्छ भन्ने प्रश्नमा पोखरेलले भन्छन्, मलाई लाग्दछ बयानको लागि जानुपर्छ, गएर आफ्नो कुरा जो राख्नुपर्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले ओलीले भदौ 23 र 24 गतेको घटनाप्रति नैतिक जिम्मेवारी दिनुपर्ने समेत धारणा राखेका छन्। उनले भने यत्रो घटना घटेपछि राज्यको जिम्मेवारीमा बसेकाहरूमाथि नैतिक प्रश्न उठ्छ, नैतिक जिम्मेवारी त लिनै पर्छ। ओलीकै नेतृत्वमा सरकार भएको बेलामा भएको आन्दोलनका कारणले भदौ 23 गते र एकै दिन 19 जना युवाहरूको हत्या भएको थियो, जसमध्ये 17 जना बानेश्वर चोकमा मात्रै मारिएका थिए। त्यस्तै आन्दोलनको कारणले राष्ट्रपति कार्यालय, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, सयौं प्रहरी सहित सार्वजनिक सम्पत्तिमा जेनजी नेता सम्पत्ति नेताहरूको निजी निवासमा आगजनी भएको थियो, जसबाट नेपाल राज्यकै महत्त्वपूर्ण अभिलेखहरू खरानी भएको छ भने अर्बौं रुपियाँको समेत सम्पत्ति नष्ट भए पनि सरकारको नेतृत्वको हिसाबले ओलीजीले जिम्मेवारी नलिने बताउँदै आएका छन्। उनले छानबिन आयोगलाई समेत बयान दिन अस्वीकार गर्ने घोषणा कार्तिक 2 गते सम्पादकसँग गरेका थिए। ओलीले भनेका थिए, केपी ओली सोझो छ भन्दैमा आयोगहरू जसले जहाँ जहाँ बोलाउँदै हिँड्छन्, जसले सोधे हिँड्छन्, त्यहाँ त्यहाँ लुरुलुरु गएर बयान दिने काम हो र त्यस्ता काम केपी ओलीले गर्दैन। ओलीले बयान दिन आउँछ भनेर भरममा नपरे हुन्छ। पोखरेलले कार्की नेतृत्वको आयोगको निष्पक्षतामाथि प्रश्न उठाए। आयोगमा बस्नु अघि नै कार्कीले पूर्वाग्रहपूर्ण धारणा राखेकाले त्यसको काम कारबाही निष्पक्ष नहुने बताएका छन्। यद्यपि केपी शर्मा ओलीले बयान दिन जानुपर्ने उनले धारणा व्यक्त गरेका छन्।